Wow, wow.
ल फर्स्ट क्याच।
अघि फुस्क्यो, अहिले खुसी होला नि काले होइन?
त्योभन्दा पनि ठुलो खाएको यो त। साइजको।
काले हाम्रो बकेट भरिनु होला र।
हाम्रो टोटल क्या साइज साइजको छ नि है।
या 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 या। टन्नै छ माछा।
आज चाहिँ तालतिर फिसिङ गर्न आएको। अनि हेलो नमस्ते सबैजनालाई। अनि आज चाहिँ फुच्चे सुजनले टिलिपिया परेछ भनेर बोलाएको के अरे। फुच्चे सुजन, चारा देखाइदिनु चारा।
भनेर।
आजको स्पेसल चारा चाहिँ यही हो।
ल्याऊ।
ल्याउ हो ल्याउ। के ल्याउ भन्छ यसलाई?
चिप्लो ल्याऊ।
त्यही हो। अनि आज चाहिँ हामीले चिप्लो लेउमा ट्राई गर्नु जान लाग्यो। यो चाहिँ तालको बाटो छेउछाउको यस्तो बाटो चाहिँ बवाल छ यहाँ चाहिँ बाटो चाहिँ। यस अब माछा चाहिँ कति पर्छ भन्ने कुरा हो। अनि आज चाहिँ फेरि मैले रड फेरि मिसवाला ल्याएन, ओल्ड रड हो। हेरौँ के कति मारिन्छ अब त्यहीँ गएर। आजको लोकेसन चाहिँ यस्तो छ ल। फुच्चे सुजनले अब कति मार्ने हो?
दुईजनाले कति मार्ने हो भन्ने कुरा हो कि।
म त लेउमा त खासै खेल्न आउन्न यार।
म छु नि त भन्ने अब सिकिहाल्छ त एक दुई सर्टमा।
मेरै एन्टिकेटर रहेछ यो ठडेको चाहिँ। तर डेन्जर फर हुन्छ कि यहाँ चाहिँ। ओहो, छाता नलाएर खत्तम भएछ आज चाहिँ ल। हाम्रो चाहिँ चारा यही हो। अघिको लेउ राम्रोसँग देखेन होला, देखाइदिउँ। हेरौँ कति यहाँ चाहिँ माछा बिहानै परेर लैसकेर मान्छेहरूले। अब हेरौँ कति मारिन्छ आज।
ल है, हाम्रो यो फोहोर सोहोर जम्ने ठाउँमा सन्तोष मगर ह्यान्डरड हेर्न सक्नुहुन्छ। माछा चाहिँ कसरी निकाल्ने भन्ने कुरा फलानाको नै अर्कै छ है डोरी है।
मेरोमा हो।
अझ नि उस्कियो काँडा सानो भयो कि हाम्रो, मैले भनेको पाँचवटा काँडा भन्छु नि त्यही भएर।
रड त पानीमै छिराउँदै गयो।
पर्छ कि आधा किलो एक किलोको त यहाँ त। फाइनल्ली सन्तोषले है।
के गर्ने, दुइटा हुन्थ्यो अहिलेसम्म।
जखर दौरा हेर। अघि एउटा फुत्किने सुरु, अब यो के हुन्छ है?
यो नि थाहा छैन।
यो त निस्किन्छ, काँडा ठुलो हाल्यो नि त अहिले त। अहिले त काँडा ठुलो छ नि त। ए, एन्ड्रोइड भएर हो।
यस्तो डर दिन्छ कि फेरि।
ओइ, कत्रो हो? दौडेको दौडेको त ए। अड्डाएर राखेँ काले, अड्डाएर राख, उता जानु नदे। यो त आधी किलो बढी छ हेर। निस्क्यो निस्क्यो। त्यसलाई त्यता जानै नदे अब है।
मलाई गयो भनेको कि त्यो।
मैले गयो भनेको। आधा किलो छ होला है। ठुलो छ यतिका चाहिँ। वाउ। आऊ आऊ यतापट्टि आऊ। अरे रे रे, छिन्नै नदे छिन्नै नदे, प्लिज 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 प्लिज। आशा आशा ल।
पिलास लिके एक सर्टले हुन्छ काले कि गिल्समा काले पिलास पिलास।
यो रड सामान।
डोरी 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 खेल। वाउ वाउ।
ल फर्स्ट क्याच।
अघि फुस्कियो, अहिले खुसी होला नि काले होइन?
अघि त गयो नि एउटा पनि देखिनु नभइकन।
मासै नदेखिकन गयो अघि यार, अहिले चाहिँ निस्कियो ल।
छ है आधी किलो त। ल ल ल ल, फुच्चे सुजनको नि परै पऱ्यो हाम्रो दुइटा
सानो हो क्या?
है वाटर हाउ पानी।
सानो हो, सानो।
ल यो फुच्चे सुजनको नि पऱ्यो, ठिकै छ। ए उहाँ पनि पऱ्यो, उता पारि पनि पऱ्यो, यहाँनिर पनि पऱ्यो, अन्त यहाँ पनि पऱ्यो।
त उचालिदिउँ है, उचालिदिउँ।
टुप्पोमा खाएर खाना
आउँछ कि यो त ठाउँमा उड्ने होइन।
उचाल्न त।
हालिदिनु हालिदिनु।
आयो टिलपिया, कत्रो टिलपिया साइज दामी हुने रहेछ।
एकपल्ट।
परेर बसिराखेको रहेछ यता जान्दैन हुन्छ। बोल्दैन केही गर्छ।
हो रड ए पोल रड हरिप निहुरिरहेछ।
त्यो धागो त निकाल्न भन्ने थियो, त्यो चाहिँ खै त्यो धागो नि। पोल रडमा चाहिँ त्यही हो, अलिक गाह्रो हुन्छ। परेर बसिराखेको रहेछ मान्छे चाहिँ। यहाँ पुगिसक्यो,
ओए लङ रेसमा पुगेछ त यो।
टाढा पुगिसक्यो, निकालिदिनु
ओए साइजको छ क्या? ओए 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 आधा किलो है, आधा किलो।
यो साइजको रहेछ होइन। ओ यो ढुङ्गा पो खस्छ क्या हो,
राम्रोसँगै राम्रोसँग।
बस्ने ठाउँ खस्छ रहेछ कि। ल रडसँग त्यो एउटा चुस्सो उन्ने रहेछ है।
पेन्चिस समात्छस्? पेन्चिसले घ्याच्च हाल्छस्? पेन्चिस हाल्छस्?
हातले हुन्छ, हातले लग्नु टुस्सो हुने क्या काँडा
वाउ टुस्सो हो है, हेर
काँडा
टुस्सो हुने तर माछा चाहिँ निकाल्यो है सन्तोषले।
निकाल्नै पर्ने माछा, बल्ल बल्ल खाएको माछा। ल हाल्छेको चाहिँ अलिक सानो है साइज,
आधा किलो पुग्न पुग रहेछ।
तिनवटा भयो।
तिनवटा के अरे बकेट भरिन्छ कि न्यास छ।
राइट,
तिनवटा है, फाइनल्ली 1.5 किलो भइसक्यो।
1.5 किलो त कट्यो होला। मैले पार्ने बित्तिकै तैँले पारिहाल्ने।
हावाले छातै उडायो लास्ट गर्छ त्यो टाउको उयो।
मैले पार्ने बित्तिकै पार्छ त फुच्चे सुजन।
ओइ पाउकै है,
ओइस पाउकै छ।
कतिको गडे हेर न, राम्रै गडे उचालिदिने।
उचाल्दै उचाल्दै लैजा लैजा लैजा, आयो आयो टिलपिया। मैले पारेँ भने फुच्चे सुजन पनि पार्दो रहेछ कि, बल्ल थाहा भयो। यहाँ चाहिँ घामले चाहिँ डेन्जर पाक्दै रहेछ कि, घाम चाहिँ अति हुँदो रहेछ। त्यो माथि झन् टोपी सोपी नलागेको, आज त क्याप स्याप पनि लगाएन। माछा चाहिँ यस चारवटा भइसक्यो हाम्रो। अब हेरौँ कति थपिन्छ। टिल्पिया गाह्रै खायो, एउटा फुच्चे सुजनको काँडै छिनालेर लग्यो टिल्पेले।
एउटा त काँडै छिनाल्छ त।
अब यहाँ बसिरहेको फुच्चे सुजनको छाया परिरहेको अलिकति।
छायामा बस्दै यहाँ अगाडि यस्तो पाल छ, पालबाट हेर्दै बस्दै इन्डिकेटर अब कति खान्छ माछा चाहिँ। यस यो बकेट भर्राम भनेको के अरे आज भरिदिन्छ कि भन्ने आश हो के अरे। अब धेरै होइन, चारवटा जति पऱ्यो भने त लगभग भरिदिन्छ होला, ठुल्ठुलो अघि फर्स्टको जस्तो साइजको पऱ्यो भने चाहिँ। हेर्दै जाऊँ कति हुन्छ बेलुकासम्म कलेक्सन। पारे गयो त नरहेछ। मान्छे त फेरि वाइल्ड छ, फेरि थाप्ने मान्छे त पारी। 1 2 3 4 5 6 उहाँ पारेको रहेछ।
1 2 3 4 5 6 7।
उहाँ त मान्छे नि आउँदैछ। माछा तानेको ताना छन् त्यो त। चिक्यो चिक्यो चिक्यो। माछा बकेट भरेर भनेको भरिन जस्तो। आफू त्यसो जाउँ।
छ त हामीसँग त्यत्रो टाइम अझै।
फुत्केको फुत्के भयो कि माछा। माछा मान्छेहरूले बोरा बोरा मारिसक्यो, हाम्रो माछा यति छ। जस फुच्चे सिजनको एउटा छिन्यो, दुईवटा फुत्कियो, तिनवटा हुन्थ्यो, मेरो एउटा फुत्कियो, चारवटा फुत्कियो होइन अहिलेसम्म टोटल। ल त आठवटा हुँदो रहेछ आज।
हेर्न उहाँ पारे, उहाँ हेर्न पारे।
उता उता त परिरहेको कि।
फेरि त्यहीँ जाला नि होइन, माछा डच्को होइन कि यहीँ पऱ्यो फेरि।
फुस्कियो।
फुस्क्यो।
ए ल ल ल फुच्चे सिजन ठुलै हो क्या अहिले त, छैन होला आधी केजी अहिले।
आधा किलो पो छैन होला, आधा किलो पो छैन।
आधी किलो अलि छैन होला क्या है। किन उस गरेको चाहिँ थाहा त।
हावाले उडाइदियो जस्तो गऱ्यो कि अब पानीमा खस्यो भने फोक्कडमा फेरि पौडी खेल्नु पऱ्यो नि।
फेरि पानी फेरि ढलो फेरि फिर्के खला होइन।
ओए राम्रै रहेछ त माछा त भाइ,
ठुलो छ कि।
यतिको त।
ए एउटा झ्यारेमा जारे।
ल ल ल फुच्चे सिजन ल पेन्चिस पेन्चिस भन्थ्यो कि अरे, पेन्चिसले समात्ला।
फेरि अप्ठ्यारो रहेछ ठाउँ है।
हर्तो ढुङ्गा हल्ले है। ल यहाँनिर पनि परेको माछा। ल पेन्चिसले समात्यो। अब ठुलो।
के हो त है, तर्सिको है।
ओए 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 छ्या, अब हाम्रो त बरु छ्या भएन नि होइन, सानै भयो नि आयो नि।
ऊ फुत्क्यो। चारवटा फुत्किसक्यो हाम्रो।
चारवटा
ठुलो छ अहिले त, अलिक गडेछ गडेछ के अरे ढुक्क तरिकाले।
ठुलो छ कि।
ल कत्रो कत्रो माछा देखिँदै देखिने त हो।
अझै देखिन। बोल्ला नि है।
बोल्दा ला
ठुलै छ यार। धेरै धेरै
छाताले झ्याउ गर्दो रहेछ कि।
यो ठुलो छ, ठुलो छ। वाह, बिस्तारै है, बिस्तारै बिस्तारै खेल है, बिस्तारै। ठुलो छ यार,
ल साइजको रहेछ यो चाहिँ। साइजको आएको चाहिँ मेरो फर्स्टमा परेको जत्रो खायो, त्योभन्दा पनि ठुलो छ क्या यो त।
ठुलो छ।
छेउमा किन मारेछ क्या यार,
कारा ऊ भए त ठिकै हुन्छ। कारा
थोडा उन्ने छ, साह्रै ठाउँमा उन्ने होला।
ठ्याक्कै घाम टल्केको कि।
त्यस्तै नगर।
मेरो पनि यता खाएका इन्डिकेटर देख्दैन, उहाँ रहेछ इन्डिकेटर।
ऊ भएर फेरि हालेको नै भएर हुन्छ यार।
घोलाङ चाहिँदो रहेछ क्या होइन। यस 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 सही हो सही हो सही हो। हरिप गाडे रहेछ
वाह,
साइजको।
साइज के रहेछ यार।
काले हाम्रो बकेट भरिन्न होला र।
भरेला नि, हेरौँ न अझै। काम चाहिँ बब्बाल लाग्छ है। हाम्रो बकेट पनि अब भरिनु लाग्छ, लेउ पनि खासै तिन चार अब चार पाँच छवटा भन्दा छैन होला लेउ, त्यो पनि गाह्रो छ।
4-5 भन्दा होइन फेरि अब अरूसँग गुहार माग्नुपर्छ हामीहरूले होइन। यो क्वालिटीको त नरहेछ कि फेरि कोहीसँग नि यहाँ।
अरूले त दिन्न जस्तो लाग्यो अरूले त।
दिन्छ दिन्छ।
अब हेरौँ अब के कति पर्छ। माछा चाहिँ लगभग भरिँदै गइसक्यो। हाल चाहिँ बल्ल अलिक साइजको आयो नि त। यता पारी पनि खेल्दैछ।
क्याच पनि राम्रै होला ल्याऊ है।
जे होस् माछा चाहिँ पर्ने जारी भइरहेछ होइन, कत्रो छ अहिलेको
यो एक पाउको होला होइन, एक केजी।
परिरहेको छ। 25 जनाले मारेको मारेको आज टिलपिल।
टिल प्याकिङ हो नि त म अनि।
सानो रहेछ।
एक पाउ होला भनेको।
त्यता परेको भए।
नपर्नु भन्दा त होइन,
ठाउँमै उन्ने उचालिदिनु।
उचाल्दै
ठुलो भयो कि आउँछ नि भन्ने।
त्यस्तो त ल्याएको थियो शब्द।
घोप्छ कि यसले फेरि कहाँले।
छोडिदिउँ थोरै। कता फर्किनु रहेछ त्यता?
त्यो बेला पनि चाल्नु।
ओइ, त्यता पनि तानिरहेछ माछा।
मेरो एरियातिर त आएन कि खोजेको माछा, किन भन्नु?
किन?
सबै तिमीहरूले त्यता त्यता मारिदिएपछि मेरो फेरि बल्छी पुग्दैन। ह्यान्डरड होइन, यहीँ मात्र हो फेरि मेरो एउटै ठाउँ हो कि।
यहाँ तेरो फेरि पऱ्यो, मजा मजाको पऱ्यो नि त नि। अघि मेरो पर्ने बेलामा तेरो खाएको थियो भने झड्का हान्न पाएको भए त निस्किन्थ्यो होला नि त ठुलै।
हो कि
तेरो झड्का हानेर निकालेको माछा यता निकालेछ, उता निकालेछ, यहाँ ऊ त्यहाँ ऊ माछा निकालिरहेको यो।
धेरै पछि पऱ्यो। ठाउँमा होइन, यता पनि तान्दैछ।
माछा त यार सबजना निकालेको यार।
हामी त मेरो त यहीँ ठाउँमा मात्र भयो कि। यो फोहोरले हेब्बी भयो अरे मेरो। ल वाइल्ड खोजेको टेन्सन ल
यही उता लग्यो त पुरा।
भिडियो त भएन खोजेको।
भिडियो भइरहेको पक्कै। तेरो फेरि रड यता साइडमा राखिदिन्छु कि तल पनि सजिलो होस् नि भनेर हो क्या अरे।
ठुलो रहेछ सानो।
ल है, भिडियो अलिकति रफ भयो नि पछि मिलाउनु तैँले, किनकि मेरो नि त्यहाँ ठुङ्गे जस्तो लाग्थ्यो कि त्यही भएर।
ल
वा, लुक that pole rod. ए भित्र छिरायो क्या। यता यता, right side, right side, right side, right side, right side, right side. Yes yes, निस्क्यो निस्क्यो। र फेरि राइट, फेरि right, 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 non stop right, non stop right. माछा जबसम्म उतातिर भाग्दैन तबसम्म नन स्टप राइटै गरिदियो।
गएर
अँ अँ
ल
पेन्ची चाहिन्छ?
Then सजिलो हुन्छ।
मिस जान्न कि स्योर सोड हुन्छ यसले। ल
पानीमा त हेर्नु नमिल्दो रहेछ।
टलक्क टल्क्यो यहाँ हेर्नु, मोबाइलमा पनि झ्याप्पै देखेको छैन टल्क्यो त।
साइडकै हो नि।
हो, मैले भनेको होइन, तेरो यता पऱ्यो भने ठुलै पर्छ भनेर।
ठुलो रहेछ यार।
यो को कसको भागो हो यहाँ त।
ओ साइजकै रहेछ यार।
साइडकै हो। टक्क कालो टिप्दैन।
हो।
एउटा
चल्यो भने फेरि।
Wow,
wow.
Size
big size, half KG over.
होइन, धेरै पछि खाएको बल्ल बल्ल।
पऱ्यो भने त यार ठुल्ठुलो हो कि।
Now Santosh Magar is happy है। ए नन ठुल्ठुलो मात्र मार्यो।
त्यो बिग बिग स्पट। फेरि मेरो फेरि टाढा खेल्न मिल्दैन नि, म हेर्नु पारेको पारेको फेरि टाढा नि फेरि।
हो, त्यता नि त्यहाँबाट चाहिँ नन स्टप झिक्यो कि माछा।
ल आजको क्यास,
ल है त, ल अब हेरौँ है हामीले कति मारेछ है माछा है। गन्यो नि त यार, घर लगेर खाएको माछा के गर्नु।
आजको हाम्रो टोटल क्यास साइज साइजको छ नि है।
या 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 या।
ओए साइजको त लास्टमा परेको होइन?
होइन।
ऊ त हो लास्टमा परेको, ऊ त ठुलो।
यो हो क्या कहाँ?
कतिवटा रहेछ?
500 रुपियाँ किलो।
8वटा रहेछ। ल आजको यो हो त टिल्पियल त।
अनि
ल अब चाहिँ अहिले घर आइपुग्यो। ल फुच्चे माछा झ्याप झ्याप खेलाउँ। हाम्रो माछा चाहिँ यही हो, दुइटा चाहिँ वहीँ दिएको एउटा दाइलाई। आज चाहिँ हामी यो माछा सब हान्नुपर्छ झ्याप। सिरिप्प टिल्पिया साइज साइजको। यो त छ होला है, 1 किलो पुग्नु नपुग्छ यार यो त है।
यो सब त्यो।
यो भयो, यो भयो, यो चाहिँ आधी किलो रहेछ, अलिक सानो हो। ल आजको टिल्पिया क्याच चाहिँ यो अब झ्याप झुप खेलाउनु पर्छ ल। धेरै पछि टिल्पिया मारेको नफुत्क्यो भए त यो बकेटै नअटाउँदो रहेछ। त्यो बुढोले तान्दै रह्यो कि फर्स्टको माछा, त्यसकोमा अल्झी थियो, झ्वाट झ्वाट तानिदिइराखेको। अब के भन्ने, पछि त के भन्छ भने कि त्यस्तो रडमा त हुन्न कि भाइ तिम्रो रडमा त रे।
लास्टमा त्यसले भन्दा बढी पाऱ्यो होइन, त्यसले दुइटा मात्र पारेर चिल्लो बिल्लो गयो।
मलाई अब त्यस्तो रडमा त हुन्न, माछा फुत्किहाल्छ नि रे। अब ऊ आफूले तानेर फुत्काइदिए है, के भन्ने बुढा मान्छेलाई। ल हाम्रो चाहिँ यहाँ माछा केलाएर नि भइयो, रेडी भयो। माछा चाहिँ एक बाटै भयो। ए दर खाएर अझै 3 किलो बढी होला उचाल्दा खोज्छु।
मैले अघि नै भनेको 4 किलो बढी छ टोटल माछा भनेको कि।
छैन त नि।
अनि मासु लिएर आयो भने यतिमा कति नै हुन्छ?
दह्रो छ माछा आज, दह्रो यसको हान्नुपर्छ फ्राई एकदम भित्र।
अलिक ठुल्ठुलो बनाइदियो क्याले, ठुल्ठुलो बनाइदियो कि साइज टन्नै छ माछा।
है।
हो। अँ ओए।
ओए, सब झरेको पावर लागेको छ। टिल्पेको पिस अब यसलाई फेरि एकचोटि धुन पर्ने भयो। त्यसलाई के हुन्छ? दह्रो साह्रो छ त यसको छाला त। ल माछा चाहिँ एक बाटै भइसक्यो, सब कटिङ टुक्राइसक्यो यो माछा चाहिँ। अब यहाँ माछा भयो, यहाँ रोस्ट बनाउने। ल अब चाहिँ यो बेसार हाल्नु पऱ्यो। आज त माछा पनि धेरै खायो। आज चाहिँ फेरि स्पेसल गेस्ट आउँदैछ होइन, स्पेसल गेस्ट भन्नाले अब सब्सक्राइबर दाइहरू हो। आज चाहिँ पहिलोचोटि सब्सक्राइबर दाइहरूसँग बसेर खान लाग्यो। त्यही भएर मान्छे नि हेभी छ, त्यही भएर माछा नि अलि हेभी नै बनाऊँ भनेर हो कि। हेरौँ अब कति कति खाइन्छ आज माछा। आज चाहिँ विक्रम दाई, स्पेसल विक्रम दाई आउँदैछ। हेरौँ अब माछा त खासै खान्न हुन्छ कि, माछा बरु धेरै होला जस्तो लाग्यो। त्यस्तो नै
माछा नखाने माछा खाने मान्छे ल्याउँछु भनेको के अरे एकजना।
हेरौँ अब यतिको भन्दा हुन्छ। अब मैले मिस्टेक गरिहालेँ नि यार, अघि नै यो काँडाहरू काटेर फालिदिनु पर्ने हो होइन।
हो के अरे।
अब फेरि हात यस्तो भन्छ यो टिल्पेको काँडाले।
अँ।
नजिक ल्याएर यसलाई किन माछा हल्का माथि ठिक छ। मोल्न चाहिँ गाह्रो चाहिँ गाह्रै छ। अब एकछिन यसलाई म्यारिनेट यस्तो ट्याक्क राखिदिउँ, मोल्दै चुक अलिक कम हुन्छ जस्तो लाग्यो, माछा धेरै भयो धेरै चुक थपिदिनु।
Fishing hunter Santosh Magar catching with cook face.
अनि खाएको फेरि सिद्धान्त फेरि आज सकिन्छ।
I think, I don't know, के थाहा है, अब खाने मान्छेले खान्छ कि खान्न। अब माछा त आज त लट्री।
तेल चाहिँ थोरै हाल्नु पर्छ कि यो उस गरेपछि प्यानमा टाँसिन कि मजाले दामी हुन्छ अब। भयो। ल, यो चाहिँ हाम्रो कुखुराको मासु होइन।
पोलिहाल्छ नि छिट्टाले। छिट्टाले पोलिहाल्छ नि।
ए, यति हाल्यो भने ठिक्क होला है।
अँ, फेरि माछाको पालि है।
तेल तातो हो। आज चाहिँ सब्सक्राइबरलाई दह्रो पुऱ्याउनुपर्छ। नेक्स्ट फेरि अर्को सब्सक्राइबरलाई फेरि तलै तल।
Who's that lucky subscriber है। ल, तपाईँहरू पनि पर्न सक्छ है त। तपाईँहरू मध्येमा पनि कोही फेरि।
परिरहेको छ टाइम टाइममा। मासु फ्राई गर्न पो घन्टै लाउँछ जस्तो लाग्यो। ल, दाईहरू नि आउनुभयो। मेन दाई चाहिँ यता हाम्रो विक्रम दाई आज धेरै पछि।
धन्यवाद।
दाइले खाने भन्दै थियो। ल ठिक छ, अब चाहिँ हाम्रो यहाँ खाना सुरु भइसक्यो। यो चाहिँ दाइले ल्याइदिएको गिफ्ट माइक विक्रम दाइले। ल, यति भन्दै आजलाई यहीँ अब चाहिँ अब हामी खाना सुरु गर्छौँ। ल, यति भन्दै बाई बाई। ल दाइ, बाई बाई। ल।
Bye bye, thank you.